कारणले हो भने मेडिकल्ली प्रुफ हुनु पर्यो उहाँहरू नगएको, हैन। अन्यथा कारणले हो भने त्यसरी नजाने कर्मचारीहरूलाई, आफ्नो ड्युटी पुरा नगर्ने कर्मचारीहरूलाई अब कहिले पनि लियाजो अफिसरबाट वञ्चित गर्नुपर्छ। त्यो फाइल उठाएर ल्याउनुहोस्, म सदर गर्छु भनेको छु। गाउँतिर कालिज मार्न गयो भने भरुवा बन्दुक लिएर जान्छ, अब भरुवा बन्दुक लिएर जाने होइन, निशाना कहाँ हो त्यहीँ लगाउनु। मैले वाह नेपाल एयरलाइन्स बनाउँछु भने, मैले जे भने त्यो गर्नको निम्ति म आएको हो नि त यहाँ, होइन? गर्नको निम्ति नआएको भए त मैले भन्ने थिइनँ नि। म वातावरणलाई विनाश गर्न र विध्वंस गर्न आएको होइन। म निजगढमा नेपालको मात्रै होइन कि विश्वकै शानदार एयरपोर्ट बनाउन आएको हो। इयुको प्रतिबन्धलाई हटाएर नेपाली झन्डा बोकेको नेपाली राष्ट्रिय ध्वजावाहक विमानहरू युरोपको आकाशमा उड्ने दिन अब धेरै टाढा हुने छैन। हामी त्यो कोसिस गर्छौँ। खुसीको समाचार यहाँहरूले सम्प्रेषण गरिदिनुहोस् कि आइकाओको त्यो परीक्षामा हामी सफलताका साथ उत्तीर्ण गरेका छौँ। सामान्यतया 60% मार्क ल्याउँदा उत्तीर्ण हुनेमा हामीले 66.7% मार्क ल्याएका छौँ। एयरपोर्टभित्रका बसहरू आजको आधुनिक स्ट्यान्डर्डका कति छन् कति छैनन्, यदि आजको आधुनिक स्ट्यान्डर्डका छैनन् भने त्यसलाई रिप्लेस गर्नुहोस्, नयाँ ल्याउनुहोस् भनिसकेको छु मैले। अगाडि बढ्छौँ। अब निजगढ विमानस्थल, यो एकदमै बहुप्रतीक्षित विमानस्थल हो। 1985बाट यसको चर्चा सुरु भएको छ। आज आउँदा करिब हामी 24 वर्ष जति बिताएका छौँ। 24 वर्ष यसमा धेरै चर्चा भयो, कामको प्रगति कम भयो। तर पनि बाहिर विभिन्न ढङ्गले निजगढको बारेमा टीका टिप्पणीहरू उठे पनि म यहाँहरू मार्फत के भन्न चाहन्छु भने निजगढ विमानस्थलको अर्को विकल्प हामी खोज्दैनौँ, निजगढमै हुन्छ। निजगढ विमानस्थल भनेपछि त्यो काठमाडौँ विमानस्थलै हो, किनकि जब फास्ट ट्र्याक बाटो जोडिन्छ, रोड जोडिन्छ, एक घन्टामा हामी त्यहाँ पुग्न सक्छौँ। त्यसो हुँदा त्यो काठमाडौँ एयरपोर्ट नै हो एक किसिमले भन्ने हो भने। त्यसैले त्यसको विकल्प खोजेर मनस्थितिहरूलाई विशृङ्खलित गर्ने काम मैले गर्दिनँ। जे गर्ने हो त्यहीँ गर्छु र त्यसमा जे खालका प्रश्नहरू उठेका छन् ती प्रश्नलाई हल गर्ने कोसिस मेरो हुन्छ। दुईटा प्रश्न हुन् मुख्यतः। एउटा त्यहाँ टाँगिया बस्ती व्यवस्थापन, केही मान्छेहरूका घरहरू त्यहाँ पर्छन्, सुकुम्बासी बस्तीहरू, ती बस्तीहरूको व्यवस्थापनको एउटा पक्ष छ। त्यसमा दुईटा मोडालिटी छन्। एउटा सम्बन्धित व्यक्तिलाई नै पुनर्स्थापनाको निम्ति एउटा मुआब्जा दिने, उहाँहरू आफ्नो हिसाबले जहाँ गएर बस्नुहुन्छ उहाँहरूको सेटलमेन्ट आफै गर्नुहुन्छ, सरकारले उहाँहरूलाई पैसा दिन्छ। त्यो पैसा कसरी दिन्छ त्यसको एउटा निर्धारण गर्ने हाम्रो एउटा मेकानिजम हुन्छ, कमिटी हुन्छ, त्यो कमिटीले रेकमेन्डेसन गर्छ। त्यस आधारमा प्रत्येक व्यक्तिलाई नै पैसा दिन्छौँ र त्यो बस्ती खाली गराउँछौँ। एउटा मोडालिटी त्यो छ। दोस्रो मोडालिटी, हामी स्थानीय सरकारसँग साझेदारीमा काम गर्छौँ, नगरपालिका लगायत कुन कुन स्थानीय तह त्यहाँ पर्छन् उहाँहरूसँग साझेदारीमा काम गरेर त्यो बस्तीलाई अर्को ठाउँमा स्थानान्तरण गर्ने त्यो काम हामी गर्न सक्छौँ। यो काम त्यति समस्या छैन। जुन मोडलमा गए पनि त्यहाँबाट उठेर जानुपर्ने मान्छेलाई हामी नाङ्गो खुट्टा पठाउँदैनौँ, होइन? उहाँहरू चाहिँ आकाशमुनि बस्नु पर्दैन, उहाँहरूको जे हुनुपर्ने हो त्यो व्यवस्थापन हुन्छ, सम्मानजनक व्यवस्थापन हुन्छ। दोस्रो त्यहाँ रुख कटान सम्बन्धमा छ। केही केही मिडियामा मैले हेरेँ, मलाई उद्धृत गर्दै साथीहरूले केही न्युज लेख्नु भएको छ। मेरो भनाइ यति हो, म वातावरणलाई विनाश गर्न र विध्वंस गर्न आएको होइन। म निजगढमा नेपालको मात्रै होइन कि विश्वकै शानदार एयरपोर्ट बनाउन आएको हो। मेरो काम एयरपोर्ट बनाउनु हो, वातावरण विनाश गर्नु मेरो काम होइन, विध्वंस गर्नु मेरो काम होइन। त्यसकारणले पत्रकार साथीहरूलाई म त्यस विषयमा स्पष्ट गर्न चाहन्छु। त्यसको निम्ति जुन जुन पक्षहरूबाट केही चासोहरू उठाइएको छ त्यो चासोको म सम्मान गर्छु, स्वागत गर्छु। विभिन्न स्टेक होल्डरहरूसँग यस विषयमा म छलफल गर्छु, जसले यस मुद्दाहरू उठाउनु भएको छ त्यसको लजिक के छ। यहाँ त यसै एउटा आतङ्क फैलाउने काम पनि हुन्छ। कति रुख एक्ज्याक्ट त्यहाँबाट विस्थापित हुन्छन् भन्ने अन्तिम डाटा नै निस्किया छैन, त्यसको चाहिँ सर्भे नै भएको छैन, हैन, म्यापिङै भएको छैन। त्यो म्यापिङ भइसकेपछि कति रुखहरू विस्थापित हुन्छन् त्यसको वैकल्पिक व्यवस्था हामीले गर्छौँ। साथै त्यस विषयमा हाम्रो वन तथा वातावरण मन्त्रालयसँग पनि हामीले एउटा राम्रो समझदारी बनाउँछौँ। साथै यो निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट यो नेपालको राष्ट्रिय गौरवमध्ये पनि एक नम्बरको आयोजना हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यस सम्बन्धमा सर्वदलीय राजनीतिक सहमति निर्माण गर्ने काम मैले गर्छु। सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल गर्छु। त्यसमा प्रधानमन्त्रीज्यूले मलाई निर्देशन गर्नुहुनेछ। उहाँको पनि राय सल्लाह लिएर सबै दलका राजनीतिक नेताहरूसँग, शीर्ष नेताहरूसँग, पार्टी प्रमुखहरूसँग, साथै यो प्रदेश नम्बर 2 सँग पनि जोडिएको पक्ष भएको हुनाले प्रदेश नम्बर 2 सरकारसँग, मुख्यमन्त्रीज्यूसँग र त्यहाँका राजनीतिक दलहरूसँग पनि मैले छलफल चलाउँछु र कसरी जाने भन्ने कुरा हामी छिटै टुङ्ग्याउँछौँ। धेरै समय अब यसमा लगाउँदैनौँ, हैन, किनभने अब यसको कुनै फेरि चाहिँ एकदमै ठुलो अध्ययन गर्नुपर्ने विषय छैन। अब जे अध्ययन गर्नुपर्ने थियो भइसकेको छ, जे काम अगाडि बढ्नु पर्थ्यो प्रारम्भिक ढङ्गले बढिसकेको छ। त्यसलाई अब एउटा लजिकल कन्क्लुजनमा पुर्याउने काम मेरो हो। त्यसको डिपिआर निर्माण गर्ने, बस्ती त्यसको चाहिँ बस्ती स्थानान्तरण गर्ने, जङ्गल रुखका सम्बन्धमा आएका चासोहरूलाई सम्बोधन गर्ने, यी मुख्य काम हुन्। र अर्को यसको महत्त्वपूर्ण कुरा भनेको यसको लगानीको ग्यारेन्टी के हो त, मोडालिटी के हो त। यो मेरो मन्त्रालयसँग मात्रै सम्बन्धित छैन, यो चाहिँ लगानी बोर्डसँग पनि सम्बन्धित छ। किनकि लगानी सम्मेलनको बेला यो प्रोजेक्ट पनि त्यहाँ प्राथमिकताका साथ राखिएको प्रोजेक्ट थियो। त्यसो हुँदा लगानी बोर्डसँग पनि यस विषयमा हामी छलफल गर्छौँ र लगानीको मोडालिटी फिक्स गरेर छिटै नै यो 2019 भित्रै यसको शिलान्यास गर्ने लक्ष्यका साथ हामी जान्छौँ। एयरपोर्टहरू, मुख्य एयरपोर्टहरू यी हुन्। अब डोमेस्टिक एयरपोर्टहरू अधिकांश कालो पत्रेको काम भइरहेको छ, त्यो प्रोजेक्टहरूलाई अगाडि बढाइन्छ। अरू प्राविधिक र सुधारहरू जति पनि डोमेस्टिक एयरपोर्टमा गर्नुपर्ने छ त्यसलाई गरिन्छ। पछिल्लो कालमा केही विमानस्थलहरू रात्रिकालीन सर्भिस दिन थालेका छन् विमानस्थलहरूले। अब हामी त्यसमा पाइपलाइनमा अरू तिनवटा एयरपोर्टलाई राख्छौँ। राजविराज विमानस्थल, भरतपुर विमानस्थल र सुर्खेत, तिनवटा विमानस्थललाई हामी रात्रिकालीन सेवा सञ्चालन गर्ने एयरपोर्टको रूपमा पाइपलाइनमा राख्छौँ र काम अगाडि बढाउँछौँ। त्यसपछि हामीले अब छिटै यो वायु सेवा कम्पनीहरू सञ्चालकहरूलाई एउटा बैठक बोलाउँछौँ र उहाँहरूसँग आन्तरिक उडानहरूलाई अझै व्यवस्थित गर्ने लगायतका कामहरूलाई उहाँहरूसँग हामी छलफल गर्छौँ। साथै यो अन्तर विमानस्थल र अन्तर प्रदेश उडानहरू, जस्तो अहिले पोखराबाट भरतपुर भैरव फ्लाइट भइरहेको छ, मैले थाहा पाएअनुसार त्यो फ्लाइट राम्रै भइरहेको छ, त्यसमा राम्रो चाहिँ फिडब्याक आइरहेको छ। अब त्यस्तै हाम्रै देशभित्रका एउटा एयरपोर्टबाट अर्को एयरपोर्ट अनि अन्तर प्रदेश सर्भिसहरूलाई अगाडि बढाउनु पर्ला भन्ने हामीले सोचिरहेका छौँ। त्यो हामी छिटै त्यसको एउटा टुङ्गोमा पुग्छौँ। नेपाल वायु सेवा निगम सबभन्दा अहिलेको हटकेक यही हो। मैले यही कुर्सीबाट साउन 15 गतेको साँझ 5:30 बजीतिर भने होला सायद, त्यो ठ्याक्कै कति बजे थियो, मैले वाह नेपाल एयरलाइन्स बनाउँछु भने। मैले जे भने त्यो गर्नको निम्ति म आएको हो नि त यहाँ, होइन? गर्नको निम्ति नआएको भए त मैले भन्ने थिइनँ नि, त्यसैले मैले त्यो भने हुँ। र यो 7 दिनको अवधिमा सबभन्दा इन्टेन्सिभली मिटिङ कुनैसँग गरेँ भने मैले नेपाल एयरलाइन्ससँग गरेँ र सम्बद्ध मान्छेहरूसँग गरेँ, होइन? कहाँबाट त्यसको भेन्टिलेसन खोल्न सकिन्छ भनेर म खोजिरहेको छु, होइन? काहीँ न काहीँबाट त्यसलाई खोल्नुपर्नेछ। यस्तो नहोस् कि एकातिरबाट खोल्नुपर्ने हतारमा अर्कोतिर खोलियो भने झन् बर्बाद हुन्छ। त्यसैले त्यसको अध्ययन गर्ने समय पनि अब धेरै छैन हामीसँग, किनकि नेपाल एयरलाइन्सको बारेमा, नेपाल वायु सेवा निगमको बारेमा दर्जनौँ अध्ययन भएका छन्, दर्जनौँ अध्ययन भएका छन्। कुनै पनि व्यक्तिले आधा घन्टा त्यस विषयमा मलाई सुझाव दिन सक्छ, त्यस्ता दर्जनौँ मान्छेहरू छन्, होइन? त्यस्ता व्यक्ति सबै अध्ययन भएका छन्। र अब यसलाई कहाँबाट यसको भेन्टिलेसन खोल्ने भन्ने सम्बन्धमा आज मैले एउटा कमिटी फर्मेसन गरेको छु। त्यो कमिटीले एक महिनाभित्र आजसम्मका अध्ययनहरू सबै हेर्छ, नेपाल वायुसेवा निगमको फाइनेन्सियल स्ट्याटस हेर्छ, आजको उसको प्रेजेन्ट सिचुएसन हेर्छ र अहिले नेपाल वायुसेवा निगमको स्तर उन्नतिका निम्ति आएका विभिन्न विकल्पहरूको पनि अध्ययन गर्छ र कुन विकल्पमा जाँदा नेपाल राष्ट्रको हित हुन्छ, नेपाली जनताको हित हुन्छ, हाम्रो राष्ट्रिय ध्वजावाहक बच्छ, त्यसलाई बचाउन सकिन्छ, अन्तर्राष्ट्रिय हिसाबले त्यसले आफ्नो इज्जत माथि उठाउन सक्छ र नेपाल वायुसेवा निगमको पनि हित हुन्छ। त्यो विकल्पमा अब हामी पिन पोइन्ट गर्ने, मैले उहाँहरूलाई भनेको छु, यो चाहिँ गाउँतिर कालिज मार्न गयो भने भरुवा बन्दुक लिएर जान्छ, अब भरुवा बन्दुक लिएर जाने होइन, निशाना कहाँ हो त्यहीँ लगाउने, निशाना जहाँ हो त्यहीँ लगाउने गरी काम गर्नुहोस् भनेर मैले उहाँहरूलाई भनेको छु। एक महिनाभित्र उहाँहरूको रिपोर्ट आउँछ, त्यसपछि अर्को महिना हामी एक्सनमा उत्रिन्छौँ र त्यो समयसम्म मैले वायुसेवा निगमको कार्यकारी अध्यक्ष लगायत मित्रहरूलाई उहाँहरूको बिजनेस प्लान के के हो, अहिले ग्राउन्डेड भएका विमानहरू कहिले उड्छन्, मैले भनेको छु छिटो उडाउनुहोस्, होइन, उडाउन ल्याएका विमानहरू किन राख्ने, त्यसमा चाहिँ इन्जिनियरिङ शाखाको कमजोरी छ भने इन्जिनियरिङ शाखालाई भन्नु पर्यो, मार्केटिङ शाखाको कमजोरी छ भने उसलाई भन्नु पर्यो। अब यताउता लन्ताङ तन्त्राङ गरेर चाहिँ नि समय व्यतीत गरेर बस्ने होइन। त्यसैले ग्राउन्डेड भएका जति पनि डोमेस्टिक फ्लाइटहरू छन् ती चल्नु पर्यो। इन्टरनेसनल फ्लाइटहरू सामान्यतया ग्राउन्डेड छैनन्, ती चलेकै छन्। डोमेस्टिक फ्लाइटलाई पनि अगाडि बढाउनु पर्यो र अन्तर्राष्ट्रिय बजार विस्तार गर्नु पर्यो। अब कोरिया, चिन, जापानमा हामी जाँदैछौँ, होइन, जापानको लगभग निश्चितै छ। अब कोरिया, चिन लगायतका डेस्टिनेसनमा पनि हाम्रो जहाज जान्छ र विमानस्थललाई विमानलाई चाहिँ पूर्ण रूपमा सञ्चालन गर्ने भनेर मैले उहाँहरूलाई चाहिँ भनिसकेको छु। व्यवस्थापनको सुधारमा थुप्रै कुराहरू आउँछन्, त्यो मैले अघि पनि भने, रणनीतिक साझेदार राख्ने कि के राख्ने, त्यसका अनेक विकल्पको बारेमा हामी एउटा निश्चित टुङ्गोमा पुग्नेछौँ। र मैले त्यहाँ ब्रिफिङको क्रममा भनेको छु, यो एयरपोर्टको ग्राउन्ड ह्यान्डलिङ हाम्रो नेपाल वायुसेवा निगमले गर्छ, तर त्यो हामीले सबैले देखेका छौँ। त्यहाँ सञ्चालन भएका एयरपोर्टभित्रका बसहरू आजको आधुनिक स्ट्यान्डर्डका कति छन् कति छैनन्। यदि आजको आधुनिक स्ट्यान्डर्डका छैनन् भने त्यसलाई रिप्लेस गर्नुहोस्, नयाँ ल्याउनुहोस् भनिसकेको छु मैले। तपाईँ हामी सबैलाई थाहा छ, नेपालमा आउने र नेपालबाट जाने हवाई भाडा सब धेरै नै महँगो छ। त्यति महँगो भाडा तिरेर कुनै प्यासेन्जर आउँछ अनि एयरपोर्टमा थोत्रा बसमा झुन्डेर अराइभलसम्म आउँछ भने त्यो हामीलाई सुहाउने कुरा होइन। ती थोत्रा बसहरू कहाँ थन्क्याउने, थन्क्याउनुहोस् भनिसकेँ मैले, नयाँ बस ल्याउनुहोस्, एकदम स्मार्ट र अहिलेका आधुनिक बसहरू ल्याउनुहोस् भनेर भनेको छु। त्यो प्रक्रिया छिटै अगाडि बढ्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको सम्बन्धमा तपाईँ सञ्चारकर्मी साथीहरू मार्फत एउटा खुसीको कुरा पनि नेपाली जनताले थाहा पाउनुपर्छ। इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओले पछिल्लो दिनमा हामीलाई केही अब्जेक्सनहरू अथवा केही उसले चाहिँ प्रश्नहरू उठाएको थियो हाम्रो चाहिँ एभिएसनको मामलामा, त्यसको सेक्युरिटी, त्यसको सेफ्टी र अन्य पूर्वाधारहरू लगायतका बारेमा। खुसीको समाचार यहाँहरूले सम्प्रेषण गरिदिनुहोस् कि आइकाओको त्यो परीक्षामा हामी सफलताका साथ उत्तीर्ण गरेका छौँ। सामान्यतया 60% मार्क ल्याउँदा उत्तीर्ण हुनेमा हामीले 66.7% मार्क ल्याएका छौँ र आउने दिनमा यसलाई हामी 80% मार्कसम्म पुर्याउने लक्ष्यका साथ अगाडि बढ्छौँ। म कुनै पनि देशको नाम लिन्न, तर आइकाओले प्रश्न उठाएका देशहरू हामीभन्दा सम्पन्न, हामीभन्दा विकसित देशहरू पनि छन्, हैन? तर त्यसको तुलनामा हामी हाम्रा एयरपोर्टहरू, खास गरी अन्तर्राष्ट्रिय विमानस्थल माथि उठेको छ। यो राम्रो कुरा हो। इयुको प्रतिबन्ध छ त्यहाँ हामीलाई। यस विषयमा प्रधानमन्त्रीज्यूले आफ्नो भ्रमणको क्रममा पनि पटक पटक सम्बन्धित निकायसँग हाम्रो कन्सर्न जाहेर गर्नुभएको छ। हाम्रो परराष्ट्र मन्त्रीजीले पनि गरि नै रहनु भएको छ। हाम्रो मन्त्रालयको तर्फबाट पनि हामीले हाम्रो चासो सार्वजनिक गरेका छौँ। उहाँहरूका केही शर्तहरू छन्। अब उहाँहरूको छिटै नै यो अब्जर्भेसन टिम पनि आउँदैछ। त्यो अब्जर्भेसन टिम आउने बेलासम्ममा उहाँहरूका चासोहरू पनि हामी सम्बोधन गर्छौँ र इयुको प्रतिबन्धलाई हटाएर नेपाली झन्डा बोकेको नेपाली राष्ट्रिय ध्वजावाहक विमानहरू युरोपको आकाशमा उड्ने दिन अब धेरै टाढा हुने छैन। हामी त्यो कोसिस गर्छौँ। मैले यहाँलाई राजविराज, भरतपुर र सुर्खेतको कुरा भनिसकेँ। साथै यो नेपाल यो नागरिक उड्डयन प्राधिकरण अहिले यसले नियमनकारी निकाय र सेवा प्रदायक निकायको रूपमा काम गरिरहेको छ, एउटै छ। अब हाम्रै देशभित्रको विभिन्न छलफलबाट र सिभिल एभिएसनको क्षेत्रमा चासो राख्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको पनि चासोका कारण यसलाई दुईटा अलग अलग इन्टिटीको रूपमा छुट्याउनुपर्छ भन्ने छलफल भएको रहेछ म आउनुभन्दा पहिले। यसमा हाम्रो प्रक्रिया अगाडि बढेको छ। यो विधेयकै बन्नुपर्छ, ऐनै बन्नुपर्छ, पार्लियामेन्ट जानुपर्छ, त्यो प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। अब सम्पदाहरूको पुनर्निर्माणको कुरा छ।
यो भूकम्प पछाडि झन्डै 278वटा सम्पदाहरू पुनर्निर्माण भएको तथ्याङ्क छ र केही महत्त्वपूर्ण सम्पदाहरू पुनर्निर्माणको क्रममा छन्। त्यसमा हामी गति दिन्छौँ, त्यो कामलाई गति दिन्छौँ। जो क्षतिग्रस्त सम्पदाहरू छन् त्यो छिटै पुनर्निर्माण हुन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको संरक्षण पुनर्निर्माण समयमै गर्नुपर्नेछ। अब यो कतिपय पुनर्निर्माणहरू पर्यटन मन्त्रालय भएको हुनाले पर्यटन मन्त्रालयको हो कि भन्ने पनि यहाँहरूलाई पर्न सक्छ। जस्तो धरारा होस् अथवा रानी पोखरी, त्यो सिधै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले त्यसलाई ह्यान्डलिङ गरेका छ। त्यो उहाँहरूको कार्यक्षेत्रभित्रको कुरा हो। त्यसमा हाम्रो मन्त्रालयले सहजीकरण गर्ने लगायतका सपोर्टहरू गर्छ। लुम्बिनी विकास बोर्डको बैठक भोलि नै मैले बोलाएको छु। त्यसमा लुम्बिनीको बृहत्तर परियोजना बनाउने, आउने 2020लाई लक्षित गरेर योजनाहरू बनाउने, बुद्धिस्ट सर्किटको जुन हामीले कुरा गरेका छौँ त्यसको डिपिआर बनाउने लगायतका कामहरू भोलिको बैठकबाट हामी अगाडि बढाउँछौँ। पशुपति क्षेत्र विकास कोष सम्पदाहरूको पुनर्निर्माणको सिलसिलामा गर्नुपर्ने कामहरू छन्। त्यस्तै भेटीघाटी व्यवस्थापन, त्यहाँको सरसफाइ, त्यहाँका भक्तजनहरू तीर्थालुहरूलाई चाहिँ पुर्याउनु पर्ने सेवा सुविधाहरूको सम्बन्धमा पनि हामी चाहिँ आवश्यक कदम उठाउँछौँ। जनकपुर क्षेत्रको कुरा पनि त्यो छ। रामायण सर्किटको काम चाहिँ जुन हाम्रा दुईटा देशका प्रधानमन्त्रीहरूको प्रतिबद्धता हो, त्यो कुरा पनि हामी अगाडि बढाउँछौँ। र अब यो नेपालमा पर्यटन यति महत्त्वपूर्ण छ कि अहिले करिब 7.5% यसले नेपालको अर्थतन्त्रमा योगदान दिएका छ। तर यसले पुग्दैन, यो माथि उठाउनुपर्छ, किनकि यो एउटा अत्यन्तै महत्त्वपूर्ण पोटेन्सियल क्षेत्र हो। एउटा व्यक्ति सानो उमेरदेखि जवान उमेर हुँदै वृद्ध उमेरसम्म पनि यो व्यवसायमा टिकिरहन सक्छ, जहाँ अरू कतिपय इन्भेस्टमेन्ट भएका प्रोजेक्टहरूमा एउटा व्यक्ति आजीवन टिक्न सक्दैन, उसको काम गर्ने निश्चित अवधि हुन्छ, त्यसपछि उसले सिफ्ट हुनुपर्छ अर्को ठाउँमा। त यो पर्यटन क्षेत्र यस्तो हो कि ऊ आजीवन त्यहाँ आए, कति खर्च गरे, कहाँ घुम्दैछन्, ती सबै कुरालाई एउटा एकीकृत एउटा सूचना प्रणालीमा ल्याउनको निम्ति टुरिज्म सेटेलाइट एकाउन्ट सिस्टम हामी सुरु गर्छौँ। त्यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु। साथै अब यसपटक सगरमाथा आरोहणको सम्बन्धमा केही प्रश्नहरू उठे। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि बडा प्राथमिकताका साथ ती समाचारहरू सम्प्रेषण गरेका छन्। सगरमाथामा भिड भयो, सगरमाथामा के भयो, फोहोर भयो, हैन, यस्ता चासोहरू व्यक्त गर्नुभएको छ। तर यसपटकको सगरमाथा आरोहणको बेलामा जुन सामान्यतया मौसमको एउटा प्रतीक्षा गरिन्छ, मौसमको अनुकूलता र प्रतिकूलतालाई हेर्दा बढीमा 3 दिन मात्रै सगरमाथा आरोहण गर्ने मौसमको अनुकूलता देखा पर्यो। त्यसो हुँदा केही दिन अगाडिदेखि त्यो समिट गर्ने प्रतीक्षामा बसेका आरोहीहरू पनि त्यहाँ बस्नु पर्यो र एक दिन, दुई दिन, 3 दिनको मान्छेहरूको चाप खप्टिँदै जाँदाखेरि अलिकति बढी देखा परेको हो, त्योभन्दा अन्यथा केही पनि होइन। त्यसलाई लिएर कतिपय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले प्रश्न उठाउनुभयो। मेरो विचारमा त्यो प्रश्न उठाइरहनु पर्ने आवश्यकता छैन। त्यसमा केही सुधार गर्नुपर्ने छ भने हामी गर्छौँ। मौसमको प्रतिकूलता हाम्रो नियन्त्रणमा छैन, त्यो हामीले बनाउने कुरा पनि भएन। र मौसम प्रतिकूल हुँदाहुँदै आरोहीहरूलाई माथि सगरमाथामा अथवा कुनै पनि हिमालमा चढाउने कुरा पनि राम्रो भएन। भोलि त्यो जोखिम कसले उठाउने, त्यसबाट उठ्ने प्रश्नहरू फेरि खतरनाक हुन्छन्, त्यो के गर्ने?
बरु मौसमको अनुकूलताको प्रतीक्षा गरेर जानु नै उपयुक्त हुन्थ्यो, त्यही भएको हो। त्यसो हुँदा अलिकति भिडभाड देखिएको हो। जहाँसम्म केही व्यक्तिहरूको त्यहाँ मृत्युको कुरा पनि आएको छ, त्यसलाई मैले सम्बन्धित निकायसँग बुझ्दाखेरि मेडिकल रिपोर्टले नै उहाँहरूको के भन्छ भने विकनेस र हाई अल्टिच्युड सिकनेस भनेको छ, त्यो कारणले मृत्यु भएको। विकनेस र हाई अल्टिच्युड सिकनेस छ, त्यो मेडिकल रिपोर्टले प्रुफ गरेको कुरा हो। आरोहणमा मृत्यु हुने कुरा सधैँ भइ नै रहन्छ, त्यसलाई कम गर्न कोसिस गर्छौँ हामी, गर्छौँ नै। तर विगतमा कतिपय बेलामा हेर्नुहुन्छ भने 9 जना 10 जनासम्म पनि आरोहणको क्रममा मृत्यु भएको छ। त्यो हेर्ने हो भने यो पटक त्यति सङ्ख्या छैन। अब जे कारणले त्यो उहाँहरूको मृत्यु भएको मैले अघि भने हाई अल्टिच्युड सिकनेस र विकनेसका कारण हुन् भन्ने प्रमाणित भएको छ। यो लियाजो अफिस, यो पनि सायद न्युजमा धेरै हट केक छ। अब पर्यटन मन्त्रालयमा हाम्रा कर्मचारी साथीहरू आउने एउटा आकर्षण भनेको लियाजो अफिस पनि हो। त्यो त राम्रै हो, तालिम लिएरै जानुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ, धेरैले राम्रो काम गर्नुभएको छ। पर्यटकहरूलाई, टुरिस्टहरूलाई, आरोहीहरूलाई चाहिँ धेरै राम्रो सुविधा दिनुभएको छ हाम्रो कर्मचारी साथीहरूले। वास्तवमा उसको एउटा फ्यामिली मेम्बर जस्तो भएर त्यहाँ काम गर्नुहुन्छ। तर यसपटक न्युजहरूमा पनि आयो, कतिपय लियाजो अफिसरहरू भनेको ठाउँमा गएनन्, भनेको काम गरेनन् भनेको छ। र त्यसमा हिजो मात्रै मैले पर्यटन विभागको प्रमुखलाई, डिजीलाई भनेको छु त्यहाँ ब्रिफिङको क्रममा। अब कतिपय बिरामी भएर अथवा भनौँ न यही माथि जाने त हाई अल्टिच्युड सिकनेस यिनै छन् होइन, यो कारणले हो भने मेडिकल्ली प्रुफ हुनु पर्यो उहाँहरू नगएको होइन। अन्यथा कारणले हो भने त्यसरी नजाने कर्मचारीहरूलाई, आफ्नो ड्युटी पुरा नगर्ने कर्मचारीहरूलाई अब कहिले पनि यो चाहिँ के भन्छ त्यो लियाजो अफिसरबाट वञ्चित गर्नुपर्छ। त्यो फाइल उठाएर ल्याउनुहोस्, म सदर गर्छु भनेको छु। किनभने उहाँहरूले ड्युटी पुरा गर्नु भएन, कि त उहाँहरूले डिफेन्ड गर्नु पर्यो आफ्नो के कारणले भन्ने, डिफेन्ड गर्न दिन्छौँ, मेडिकल रिपोर्टहरू ल्याउनु पर्यो, सबै हेर्छौँ। यदि त्यस्तो होइन भने उहाँहरू आइन्दा अब त्यसमा योग्य हुनुहुन्न, आफ्नो काम गर्नुहुन्छ। अब हिमालतिर उहाँहरूले जानु पाउनु भएन, आफ्नै घुम्नै जानुहुन्छ भने त ठिक छ, तर चाहिँ कोही टुरिस्टको पछि लागेर जानु पाउनुहुन्न। अब पर्यटन नीतिहरूमा संशोधन गर्नुपर्ने छ, संस्कृति नीतिहरू, हवाई नीतिहरू होइन, विभिन्न ऐनहरूमा संशोधन गर्नुपर्ने छ। त्यस्तै प्रभावकारी सेवा प्रवाहको लागि काम गर्नुपर्नेछ। मन्त्रालय, विभाग र सम्बन्धित सबै निकायसँग कार्य सम्पादन, अनुगमन, मूल्याङ्कन, प्रतिवेदन होइन गर्नुपर्नेछ होइन। यसरी हामीले सुधारहरू गर्दै जाने छौँ। म यहाँहरूलाई मन्त्रालयमा आइसकेपछि मैले बुझेका त अब जानुपर्ने कता रहेछ भनेर लगभग होइन, एउटा कम्पासले दिशा देखाउँछ नि, कम्पासले दिशा देखाउँछ, दिशा मैले देखाएँ होइन। तर त्यहाँ अब म कसरी फ्लाइट गर्छु होइन, कति उचाइबाट फ्लाइट गर्छु, कसरी फ्लाइट गर्छु होइन, त्यहाँ आउने टर्बुलेन्सहरू होइन, त्यसलाई कसरी मैले चाहिँ सामना गर्छु, ती कुरा तपाईँहरूलाई अर्को केही समयपछि म बताउँछु। यति भनेपछि आज क्वेसन एन्सर नगरौँ होइन, मैले के बताउँछु र अहिले नै तपाईँले क्वेसन गरेको, त्यसैले
अन्तिम एउटा कुरा चाहिँ वायु सेवा निगमको सुधारलाई चाहिँ कति सदस्यीय, कसरी संयोजन?
त्यो अहिले विज्ञप्तिबाट पनि आउँछ तपाईँहरूलाई। सुशील घिमिरेजीको संयोजकतामा हामी बनाउँछौँ, 5 सदस्य हुन्छ, एक्सपर्टहरू राखेको छु मैले खास गरिकन यो फाइनेन्सियल क्षेत्रका एक्सपर्टहरू।